मान्छे खतम, म मान्छे खतम, तेरो मायामा।
आज म जसो तसो आफ्नो पेट पालिरहेको छु, पुरानो गाउँ पुर्कोट खेत बारीमा छु।
ओइ खाले,
भाइलाई खाले भन्छस् गोली हानिदिन्छु, भाइलाई खाले भन्छस् गोली हानिदिन्छु।
ए सुन्नु सुन्नु मेरो कुरा
अँ भन्न त भन्।
छ नि, भिटेनलाई त कन्सर्टमा ढुङ्गा हानेछ नि पोखरामा।
ल मा के भन्छ यो?
ल हो नि यार, पुरा युट्युबमा भिटेनको भिडियो भाइरल भइरहेछ त।
ल हो र, यो पोखरा त कस्तो नराम्रो ठाउँ रहेछ यार।
काले भाइ त्यस्तो होइन,
के होइन त्यस्तो, मेरो मुटुको टुक्रा भिटेनलाई ढुङ्गा हान्ने त्यो पोखराकोले हावा आएछ त्यो पोखराको मान्छेहरू त।
सुन काले भाइ त्यस्तो होइन,
के सुन्न बाँकी छ र?
एउटाले ढुङ्गा हान्छ, पोखराको सबैजना नराम्रो हुन्छ काले।
त्यसो भए दाइ त्यो ढुङ्गा हानेर समातेको समातेन,
त्यो ढुङ्गा हान्ने छ नि अहिले पुलिस चौकीमा छ।
त्यसलाई त गएर कट्टा हान्नुपर्ने क्या कट्टा।
Get low when the whistle go.
Hey guys, हाम्रो भिडियो कस्तो लाग्यो मुनि कमेन्ट गरिदिनु होला। र हामीले चाहिँ के बारेमा बनाएको छौँ भने पोखरालाई नराम्रो भनियो होइन, भिटेनलाई ढुङ्गा हान्यो तर पोखरालाई चाहिँ नराम्रो भनियो, त्यही भएर मलाई दुःख लागेको छ होइन। 25,000जना मान्छे हेर्न गएका छन्, सबजना भिटेनकै फ्यान हो र भिटेनलाई ढुङ्गा हान्ने नराम्रो मान्छेहरूले हो होइन, उसको फ्यानहरूले हानेको होइन र हामीले भिटेनलाई मानेको छौँ होइन। भाइ चाहिँ एकदम ठुलो भिटेनको फ्यान हो र उसले यो भिडियो बनाउँ दाइ, पोखरालाई यस्तो भन्यो नराम्रो भन्यो भनियो होइन, तर भाइले गर्दा चाहिँ मैले भिडियो बनाएको हो होइन। ऊ चाहिँ दह्रो फ्यान हो भिटेनको र पोखरालाई नराम्रो भनेर चाहिँ हामीले यो भिडियो बनाएको हो। पोखरा एकदम राम्रो हो, सबैजना राम्रो हो, त्यो 25,000जनामा दुई तिनजना चाहिँ नराम्रो हुन् होइन। अब तिनीहरूले चाहिँ ढुङ्गा हान्यो होइन, तर अरूले त हानेको छैन नि, 25,000जनाले त हानेको छैन नि, उसले राम्रै भनेको छ र उसको हुटिङ पनि गरेको छ। र भिटेनको फ्यान मेरो भाइ हो होइन, उसले चाहिँ यो भिडियो बनाउने धेरै आग्रह गर्यो र मैले बनाएको छु होइन। र उसले अब गीत पनि गाउँछु भन्छ भिटेनको होइन, एउटा गीत चाहिँ सुनिदिनु न त ल भाइ, गाइदियो एउटा गीत।
म मान्छे खतम, म मान्छे खतम, तेरो मायामा झुटो खान्थे कसम। म मान्छे खतम, म मान्छे खतम, जहिले पनि झुटो खान्थे कसम। मलाई त धेरै लास बोल्थे, जसरी भए पनि तँलाई छोड्नु थियो, किनकि मलाई अर्कै केटी मन पर्थ्यो, त्यो केटीले पनि मलाई मन पराउँथ्यो। तेरो होइन मात्र त्यो केटीको सम्झना आउँथ्यो, तैँले फोन गर्दा तेरो फोन काटिदिन्थ्यो, बरु तेरो नम्बर अरू केटाहरूलाई बाँडिदिन्थेँ। पट्टा मोजा कप करोको भने म चाहिँ अर्को केटासँग मक्ख, अर्को केटीसित मक्ख परे, घुम्न जान्थेँ मसँग त पुरो चटक्क परे, मसँग मस्किँदै त्यो केटीसँग डेटमा थाहा थियो मलाई जता हान्थिस्, मसँग भेट नपर्ने थिइस्, धेरै कुरा गर्नु छ, हेर तिमी बिना पागल भएको छु कि मरु म।
अब कथाको गीत गाउँ त भाइ, त्यो गीत अलिक बवाल हान न, अलिक स्वर भएन, अलिक ड्याङ ड्याङ देऊ न।
कथा आज म जसो तसो आफ्नो पेट पालिरहेको छु, पुरानो गाउँ पुर्कोट खेत बारीमा छु, टाढा पारी जान्छु तरको बारी हाल्छु, जसरी भए पनि दुःख गरी बाँचिरहेको छु। साथमा परिवार आमा बाउ छोराछोरी खुसी छु म, सुत्नु परेको छैन बुढा औडी, के होला भोलि सपना बनाउन छाडिसके, जितको आश छैन किनकि म हारिसकेँ। धनको मलाई जब घर मैले चाटी छाडी गएको थिएँ, बाँकीको पुरा 10 वर्ष म खाडीमा थिएँ, विदेशतिर जानु पर्यो सब कुछ छोडेर सोचिरहेको थिएँ बस्नु पर्ला घर जग्गा जोडेर।
Thank you guys, video कस्तो लाग्यो सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। र ऊ चाहिँ भिटेनको एकदम ठुलो फ्यान हो र उसले चाहिँ यो भिडियो बनाऊ भनेर मलाई भनेको भनाइ गरेर मैले बनाएको हो होइन। हजुरहरूलाई कस्तो लाग्यो like comment share and subscribe गर्न नभुल्नु होला। Thank you.